नमस्ते। आज स्वागत छ हाम्रो फेसबुकमा है तपाईँहरू सबैलाई। यो आज चाहिँ भिटामिन ए कार्यक्रम भइरहेछ हाम्रो क्लबमै, यो 22 तरा युथ क्लबमा खुवाइरहेको छ यो अहिले होइन। कोही नजिकको, हाम्रो कोही नजिकको हुनुहुन्छ बच्चाहरू 5 वर्षको छ भने पठाइदिनु होला। यो चाहिँ हाम्रो क्लबमा है, यो बाइपासबाट अलिकति 100 मिटर माथि यो क्लब छ हाम्रो। क्लबमा चाहिँ यो भिटामिन ए कार्यक्रम भइरहेछ है। दिदी नमस्ते है, हामी लाइभमा छौँ है दिदी। दिदी यो अब यो कार्यक्रम आज भनिदिनु न यो विषयमा ल अलिकति ल, यहाँको मान्छेहरूलाई थाहा छैन होला।
यो चाहिँ
भिटामिन ए किन खुवाउनु पर्छ?
यो चाहिँ वर्षको दुईचोटि वैशाख 6 र 7, कार्तिकको 2 र 3, वर्षको दुईचोटि भिटामिन कार्यक्रम हुन्छ। यो चाहिँ बच्चाहरूलाई चाहिँ लङ्गडो हुनबाट, कुष्ठरोग हुनबाट बचाउन, रतन्धोहरूबाट बचाउनको लागि खुवाइन्छ। अनि बच्चाहरूलाई भिटामिन सँगसँगै यो जुगाको औषधि पनि खुवाइन्छ। वर्षको दुईचोटि जुगाको औषधि पनि खुवाइन्छ।
जुगाको औषधि पनि खुवाइरहनु,
जुगाको औषधि चाहिँ हामी 2 वर्ष पुरा भएकोलाई यो पुरै क्याप्सल खुवाउँछौँ। 1 वर्षदेखि 2 वर्ष बिचको 1.5 वर्षको बच्चालाई चाहिँ यो हामी आधा क्याप्सल मात्र खुवाउँछौँ। अनि यो सँगसँगै बच्चाहरूलाई पोषण सम्बन्धी यस्तो यस्तो खानेकुरा, थप खानेकुरा पनि खुवाउनुपर्छ भनेर हामीले चाहिँ
जानकारी गराउने।
जानकारी गराउनको लागि राखेका छौँ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। ल तपाईँको नाम भन्नु न।
मेरो नाम सरिता गजुरेल हो। म यही 16 नम्बर वडाको महिला स्वास्थ्य स्वयंसेविका।
हस्, धन्यवाद। ल दिदी तपाईँ त आइरहनु भएको छ होइन, उहाँले ल भन्नु, तपाईँ पनि के भन्नु।
नमस्कार, मेरो नाम कमला नेपाल, म यही 16 वडाको स्वयंसेविका। त्यो भनिहाल्नुभयो साथीले, सबै त्यस्तै त्यस्तै हो। हामी वर्षको दुईचोटि भिटामिन खुवाउँछौँ, वैशाखमा 6 र 7 गते र कार्तिकको 2 र 3 गते।
कार्तिकमा 2 गते र 3
कार्तिकको 2 र 3, वैशाखको 6 र 7।
वैशाखको 6।
अनि यो आज कति बजीसम्मको प्रोग्राम हो यो?
आज 5 बजेसम्म।
आज चाहिँ हामी 5 बजीसम्म खुवाउँछौँ।
ए, 5 बजीसम्म चाहिँ हाम्रो चाहिँ प्रोग्राम हुन्छ, त्यसपछि बन्द।
हजुर।
5 बजीसम्म
अब यो लिएर जानु पाउँदैन, यहीँ ल्याउनु पऱ्यो।
अब
यहीँ लिएर आउनु पऱ्यो। 5 वर्ष मुनिको बच्चा, 6 महिनादेखि 5 वर्ष मुनिको बच्चा यहीँ लिएर आउनु पऱ्यो। अनि के अरे जन्मेको 6 महिनादेखि 1 वर्षभित्रको बच्चालाई चाहिँ हामी यो मात्र खुवाउँछौँ। फेरि
ए
साथसाथै हामी पाखुराको नाप पनि लिन्छौँ है, बच्चाहरूको
जुगाको औषधि, पाखुराको नाप पनि लिन्छौँ हामी।
कुपोषण के कसो छ होइन हेर्नको लागि।
ए त्यो नाप्ने पनि थाहा हुन्छ।
हजुर
नाप्ने, हजुर, पाखुरालाई नाप्छौँ हामी बच्चा कुपोषणको लागि चाहिँ हो त्यो चाहिँ।
हस् त ल, धन्यवाद है तपाईँहरूलाई।
हजुर, धन्यवाद।
ल अब मान्छेहरू आउनुहुन्छ, खुवाउनु होला, औषधि यही हो। ल
हामीलाई यहाँ भाइहरूले धेरै धेरै सहयोग गर्नु भएको छ, जे के कमी भएको छ सबै सोधेर गरिदिनु भएको छ, त्यसको लागि पनि भाइलाई पनि धेरै धेरै धन्यवाद।
यो त हाम्रो क्लबको कामै हो, अब पहिला पनि त्यत्रो वर्ष बसेर गयो यहाँबाट।
हजुर।
हस् त सुरेश, ल भिटामिन ए प्रोग्रामको विषयमा अलिकति के भनिदेऊ न, हाम्रो उपाध्यक्ष है क्लबको सुरेश मानन्धर।
नमस्ते, जोजोलपा सबैलाई। हाम्रो यस क्लबले आज वडाले क्लब वडाबाट प्रतिनिधित्व गरेर यहाँ चाहिँ हाम्रो क्लबमा चाहिँ भवनमा चाहिँ आज खोपको भिटामिन ए खुवाउने कार्यक्रम भएको छ।
क्लबले होइन वडाबाट आएको छ, प्लस जुकाको औषधि पनि
जुगाको औषधि, भिटामिन सबै बच्चाहरूलाई, 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ राम्रो हुन्छ।
ए उसको लागि होइन,
तर यो जो जसले यो हाम्रो कुरा, यो हाम्रो मैले या क्लबले या जो जो व्यक्तिले सुन्नुभएको छ त्यहाँको सानो सानो नानी बाबुहरू लिएर आएर चाहिँ भिटामिन खुवाइदिनु भन्दै
तिम्रो भ्याक्सिनको लागि ए तिम्रो
5 वर्षसम्म होला, 5 वर्षसम्म।
5 वर्ष मुनिका, 5 वर्ष।
ल हस्, धन्यवाद है।
बाहिर बस्थ्यो होइन, अनि उसको भ्याक्सिन चाहिँ मिस भयो कि।
ए
सबै भ्याक्सिन
होइन, 12 महिनाको मिस भयो अनि
12 महिना लगाउनु भएन, त्यहाँबाट पछाडि 15 महिना पनि लगाउनु भएको छैन।
लाएन, अहिले चाहिँ 18 महिनाको लाग्यो।
अहिले 18 महिनाको भयो।
हजुर, म बाहिर बस्थेँ अनि मेरो बाबा बित्नु भयो कि, यत्तिकै भयो कि।
हजुर कहाँ बस्नुहुन्छ? हजुर अहिले चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
अहिले यहीँ बालाजी माछा पोखरी।
यहीँ बालाजी माछा पोखरी बस्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ खोज र खोप भन्ने कार्यक्रम यही लगत्तै हुँदैछ।
हजुर
भिटामिन सक्ने बित्तिकै हामी 4 दिनसम्म खोज र खोप कार्यक्रम गर्छौँ।
हजुर
हजुरलाई भेटियो, राम्रै भयो होइन।
हजुर
नम्बर दिएर छोड्नु
अब चाहिँ हामीले हाम्रो नम्बर लिएर जानु।
हजुर
हजुर कहाँ बस्नुहुन्छ? अब हजुरको चाहिँ नि हरेक मङ्गलबार हाम्रो तल ओडा चमती फाटमा ओडा कार्यालय छ।
हजुर
अनि यही स्वास्थ्यको पनि ओडा कार्यालय एउटै बिल्डिङमा छ।
हजुर
त्यहाँ चाहिँ पुसारको फ्ल्याटमा महिनाको चाहिँ मङ्गलबार, हरेक हप्ता मङ्गलबार खोप कार्यक्रम हुन्छ।
हजुर
हजुरको छुटेको खोप सबै त्यहाँ लगाइदिनुहुन्छ।
लगाइदिनु।
अब हजुर सुरुमा हजुरले लगाउनु पर्यो 10 12 महिनाको खोप। अनि त्यसको एक महिनापछि बोलाउनुहुन्छ यो हाम्रो वैशाख महिना भनेको खोप महिना नै हो कि।
15 महिनाको लाउन
खोप महिना नै भएको हुनाले सुतेको खोप सबै लगाउनुहुन्छ। हजुर, त्यहाँ दिएर जानुभयो।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
अनि यो भिटामिन ए को लागि चाहिँ बच्चा यहीँ लिएर आउनु।
18 महिनाको बाबुलाई यहीँ लिएर आउनु।
हस् हस्।
हस् त, हाम्रो यो लाइभ पनि अब यो जानकारीको लागि मात्रै तपाईँहरूलाई यो मैले लाइभ गरेँ हो। कोही हाम्रो टोल वरपर कोही छ भने पठाइदिनु होला है। यो आज र साँच्ची
पनि लिएर गएर लाउन सक्नुहुन्छ 12 महिनाको।
12 महिनाको पछि मङ्गलबार।
यो दिदी, यो प्रोग्राम आज मात्र हो?
होइन, आज
भोलि हो।
ल, आज र भोलि चाहिँ तपाईँहरू आएर यो खोप खुवाइदिनु होला है त। धन्यवाद ल।
यो चाहिँ भाइटामिन ए हो।